दर्शकवृन्द नमस्कार। म तपाईलाई आज एउटा केही कुरा सिकाउँदैछु। तपाई धेरै ठाउँमा जानुहुन्छ तर वाइफाई कनेक्ट हुँदैन र परेशान हुनुहुन्छ। त्यसैले सजिलैसँग तपाईले वाइफाई कनेक्ट गर्नका लागि म तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाई गएको ठाउँको वरपरको वाइफाइको पासवर्ड कसरी पत्ता लगाउने भन्ने पत्ता लगाउनका लागि तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईले सेयर पनि गर्नुहोला, यानि कि समस्यामा परेकाहरूलाई सजिलो हुनेछ। र भन्न चाहन्छु, यो भिडियो हेरिसकेपछि वाइफाइको पासवर्ड ह्याक गरिसक्दा तपाईले त्यसलाई सही सदुपयोग गर्नुहोला। तपाईले पासवर्ड ह्याक गर्न सक्नुहुन्न, तपाईले पासवर्ड थाहा पाउन मात्र सक्नुहुन्छ। त्यो राउटरसँग तपाईले ह्याक गर्न अथवा कुनै पनि अरू प्रयोजनका लागि प्रयोग गर्न भने तपाईले सक्नुहुने छैन। मात्र तपाईले त्यसको पासवर्ड के छ भनेर हेर्न सक्नुहुन्छ र तपाईले कनेक्ट गर्न सक्नुहुन्छ। र कसरी गर्ने भनेर तपाईलाई म सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले मोबाइलको प्ले स्टोरमा गएर वाइफाई म्याप भन्ने तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँ देखिरहनु भएको छ, यो अगाडि रहेको वाइफाई म्याप तपाईले हेरेर डाउनलोड गर्नुहोला र यसबाट तपाईले सजिलैसँग पासवर्ड थाहा पाउन सक्नुहुन्छ। म यहाँ तपाईलाई देखाउन गइरहेको छु। सुरुमा त्यसलाई ओपन गर्नुहोस्। मेरो मोबाइलमा कुनै पनि वाइफाई यति बेला कनेक्ट छैन र यसैबाट म कनेक्ट गर्न खोजिरहेको छु। वाइफाई not connected यहाँ लेखिरहेको छ र म कहाँ छु त्यो म्याप यहाँनिर देखिएको छ। त्यही म्यापको आधारमा म तपाईहरूलाई पूर्व पश्चिम हाइवे र यी देखाइरहेकै घरहरू जस्तो देखिएको छ, ती वाइफाई भएको ठाउँ हो। यो एरियामा 10वटा छ, 8, यसरी यो क्षेत्रमा भएका वाइफाईहरू देखाइरहेको छ। यहाँ देख्न सक्छौँ हामी विभिन्न वाइफाईहरू छ। होम वाइफाई, धेरैहरूले होम वाइफाई राखेको पाइएको छ। आलोक होटल भन्ने छ, म तपाईँलाई देखाउन गइरहेको छु। म त्यसको 440 मिटर पर छु। आलोक होटलको वाइफाई 123 123 123 छ। यहाँनिर हामीले पासवर्ड देखिरहेका छौँ। त्यो पासवर्ड कनेक्ट गरेर तपाईँले आलोक होटलको वाइफाई चलाउन सक्नुहुन्छ। तर आलोक होटललाई नै असर गर्ने गरी तपाईँले नचलाइदिनुहोला। तपाईँले आफ्नो सही सदुपयोग गर्न सक्नुहुन्छ वाइफाई कनेक्ट गरेर भन्न चाहन्छु। र यहाँ मैले देखिरहेको छु थुप्रै वाइफाईहरू यहाँ देखाइरहेको छ। मेरो आसपास भएका वाइफाईहरू नि म जुन लोकेसनमा छु म्याप अनुसार त्यो म्यापका आधारमा यी वाइफाईहरू देखाएको छु। तपाईँले सबैभन्दा पहिला यो गुगल लोकेसन चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो अन गर्नु भएन भने यी राउटरहरू कहाँनिर छन् तपाईँलाई देखाउँदैन। र म तपाईँलाई देखाउँछु, यो होम वाइफाई भन्ने छ, यसको पासवर्ड शरद 1212 रहेको छ। यहाँनिर निलो अक्षरमा देखिरहेका छौँ शरद 1212 त्यो होम को पासवर्ड हो। तपाईँ त्यहाँ गइसकेपछि ग्यालेक्सी होटलको पासवर्ड पनि म तपाईँलाई देखाउन गइरहेको छु। नेपाल 123 स्टार ह्यास ग्यालेक्सी होटलको पासवर्ड हो। र यी पासवर्डहरू चेन्ज भइरहन्छन्। यो पासवर्ड अहिले छ, अहिले एकैछिनमा चेन्ज गर्नुभयो भने फेरि अर्कै हुनसक्छ। मैले भर्खर भनेअनुसार यही पासवर्ड त्यही रहिरहन्छ भन्ने हुँदैन। तपाईँले फेरि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै आलोक होटलको 123 छ, अहिले चेन्ज गर्नुभयो भने अर्को आउँछ र यहाँ सो पनि गर्नु छ। र यहाँ विभिन्न ठाउँहरू देखाएको छ। केलियो मिडिल, यहाँ होटल केलियोको पासवर्ड पनि केलियो मिडिल भनेको माथिको होला, केलियो 1234 यहाँनिर देखाएको छ। र कनेक्ट गर्ने कसरी तपाईँलाई म सिकाउँछु। म सबैभन्दा माथि अथवा कुनै पनि कनेक्ट गरेर तपाईँलाई देखाउन चाहन्छु, त्योभन्दा सबैभन्दा माथि नै रहेकोलाई म कनेक्ट गर्छु। न्यू छ, यहाँ नयाँ देखाएको छ। यहाँनिर म जान्छु र यहाँ पासवर्ड देखाएको छ। यो तपाईँले निलो अक्षरमा देख्नुभएको छ होला। यसलाई म कपी गर्छु। कपी भयो, तपाईँले यहाँ तल स्क्रिनमा देख्नुभयो। फेरि पनि गएर देखाउँछु म तपाईँलाई। कपी भइसकेको छ र कपी भइसकेपछि म जान्छु वाइफाईमा, सेटिङमा गएर वाइफाई, र यहाँ मैले कुन चाहिँको गरेको थिएँ, यसको गरेको थिएँ। यसमा गएर त्यो अघि कपी गरेको पासवर्डलाई म यहाँ पेस्ट गर्छु। यही पासवर्ड नै थियो त्यहाँ मैले कपी गर्दा या टाइप गर्दा पनि हुन्छ। र पासवर्ड हानिसकेपछि हेरौँ मेरोमा कनेक्ट हुन्छ या हुँदैन। त्यहाँ देखाएको पासवर्डको आधारमा।
र यहाँ वाइफाइको सिग्नल देखाइसकेको छ र यहाँ लेखेको छ कनेक्टेड भनेर। र कनेक्ट त भयो तर काम गर्छ कि नै यो देख्नका लागि मात्र कनेक्ट भएको हो कि कस्तो हो। एकचोटि हामी कुनै भिडियो नै हेरेर तपाईँलाई चाहन्छौँ। म युट्युबमा गएर कुनै एउटा भिडियो प्ले गरेर देखाउन गइरहेको छु तपाईँलाई। मैले भनिरहेको छु तपाईँले यसलाई सही सदुपयोग गर्न सक्नुहुन्छ कुनै इमर्जेन्सी कामका लागि। छोरी मान्छे नेपाली ऱ्याप सङ तपाईँले देखिरहनु भएको छ अशोक भाइको बिजु टिभी म सब्सक्राइब गर्ने गरेको छु र तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो बिजु टिभी कपिलवस्तुको एकदम होनहार व्यक्ति जसले युट्युबबाट केही हुन्छ भन्ने एउटा उदाहरण बोकेका व्यक्ति हुन्। सब्सक्राइब गर्नुहोला मन लाग्यो भने भन्न चाहन्छु। र यो प्ले गर्छु म। अशोक भाइ भन्ने मेरो मिल्ने साथी पनि हुन्।
उमर म कसरी सिउने सोध्छु सधैँ म यति कठोर छु किन, कति दुःख झेले तर कहिले झुकिन, को नै थियो र दुःख पर्दा हामीलाई साथ दिन, नियत हाम्रो उस्तै पर्यो हामीलाई दोष दिन, दुईटा खाना खान पनि बेला हिँड्नु पर्ने, यता मेरी आमा रातमा सधैँ आँसु झार्ने।
देखिसक्नुभयो तपाईँले भिडियो प्ले पनि भएको छ। बिजु भूत घरको आतङ्क भन्ने छ। यी भिडियोहरू यो पनि हेरौँ, एक दुईवटा भिडियो प्ले गरेर तपाईँलाई
नयाँ र ताजा भिडियोको लागि बिजु टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोस्।
होइन, वास्तवमा नेपालमा के भइरहेको छ के? कोही भिटेनमाथि ढुङ्गा प्रहार भइरहेको छ, अब भएन भनेर लाउरेमाथि पनि ढुङ्गा प्रहार भइरहेको छ।
कति बिजु टिभी सञ्चालक हो नि निकै आक्रोशित देखिन्छन्।
तिमीहरूलाई साँच्चै नै भिटेन मन पर्दैन, लाउरे मन पर्दैन भनेपछि तिमी प्रोग्राममा किन जान्छौ? त्यो ढुङ्गा हान्नलाई, ढुङ्गा हानेर हिट हुनको लागि जान्छौ तिमीहरू?
मैले भने जस्तो लागिरहेको छ यहाँनिर।
भिटेनलाई ढुङ्गा हानेर त त्यो के अरे पुकार हो कि के भन्ने मान्छे फेमस भयो, त्यही डर लागेर तिमीहरूलाई चाहिँ अब ढुङ्गा हानेपछि म पनि फेमस हुन्छु भन्ने त्यही सोचेर तिमीहरू चाहिँ उ गरिरहेको।
रिसै खतरा रहेछ, मलाई डर लाग्यो।
यो कुरा त मलाई नि एकदम रिस उठेछ है। मैले त्यसलाई पाएँ भने मैले लात्ताले मैले हान्छु साँच्चै।
मलाई यो भिडियो हेर्नु डर लाग्यो यार, यिनीहरूले मलाई
सिरियसली गाइज, यो एकदमै यो सिरियसली।
होइन, हामी यस्तो कि कुरो के भन्दा नि, न हामी चाहिँ भिटेनको फ्यान, न हामी चाहिँ लाउरे।
लात्तले हाल्न जस्तो लागिरहेको छ। पक्कै पनि मैले तपाईँलाई देखाइसकेँ तपाईँले यो कसरी वाइफाइको पासवर्ड पत्ता लगाउन सकिन्छ भन्ने यो भिडियो।